कुरै नगरे, यहाँ कुमारको कुरै आएको छैन बिचराको। कुमारको कुरा आएको होइन कि हामी बोल्दा बोल्दै यहाँ अहिले भर्खर हामी सबैजना बोल्दा बोल्दै यहाँ अर्कै कुरा भएर यहाँ।
भर्खरको कुरा हो कि गाइज, तपाईँहरूलाई थाहा छैन, तपाईँहरू बिचमा नबोल्नु कि। भर्खरको कुरा हो यो, जस आधी घन्टा अगाडिको कुरा हो कि यो, तपाईँहरूलाई थाहा नै छैन।
ठ्याक्कै आधी घन्टा भयो, आधी घन्टा भयो।
सबु सिस्टर भर्खर भर्खर बोल्दै थियौँ, भाउजूलाई थर्काएर गइसक्यो।
भाउजूलाई सोध्न लगा भन्नु।
ए थर्काउने त हो त, एउटा भिडियो हाल्नु नहुने, मेरो एउटा भिडियो हाल्नु नहुने, उसको मोबाइल हेर्नु नहुने, चेक कहिले लक फेरेर आउने।
ए भाउजू उठाउनु न हौ।
ए काटिदिइसकेँ मैले।
थिएन नि त।
त्यो
अधिकार छैन नि त, उसलाई भनेको हुँदैन नि त हामीले, होइन?
भनेको हुँदैन, हामीले त कसैको कसैको नाम तोकेको हुँदैन। तर रमाले चाहिँ सकेसम्म नराम्रोतिर नजा दिदी, त राम्रै बाटोमा लाग, त व्यवहारिकमा झुलेको छैन। उसले अरू कुराहरू त्यो रमाले सम्झाइरहन्छ, नसम्झाएको होइन। तर मान्छे रमा सही छ, तर कहिलेकाहीँ मुख बिग्रेको बेला उसले जे पनि बोल्छ होला, जस्तो पनि गर्छ होला, त्यो म भन्न सक्दिनँ। तर उसले भन्छ नि, त्यो कुराहरूलाई उसले पोइन्ट लिएर बोल्छ, ऊ बोल्ने ठाउँमा कस्तो कुरा बोल्छ बोल्नुपर्छ भनेर उसले बोल्छ। तर उसले सकेसम्म सङ्गतै नगर भरतको, छोडिदे दिदी, त त्यो बाटोमा नलाग, बरु कुनै कुराहरू गर, उसले भनिराखेको हुन्छ, मैले आवाज पाइराखेको हुन्छु कि। तर उसले न रमाले चाहिँ नराम्रो बोल्दैन है। अनि त्यही भएर अनि छिनको छिनमै भ्रम बनाएको होला कि काली, त पनि बुझ्न।
अँ के रमाकोमा हुन्जेलसम्म नबोल्ने हो कि मेसेज गर्ने, फुतु फुतु मेसेज गर्ने हो कुन्नि, अनि बाहिर आएपछि भेट्न ठोकठाक कार्यक्रम गरिहाल्नु पर्ने रहेछ।
अँ त्यो हुन्छ बिचरा रमाले त्यस्तो चाहिँ भन्दिनँ, उसले सकेसम्म नराम्रो बोल्दैन जस्तो लाग्छ मलाई। अब उनीहरूको भित्रको विषयमा न केही छ न कस्तो छ मलाई पनि थाहा छैन। रमाले सकेसम्म नभेट त भन्छ उसले गलत कामहरूले। अब ऊ पनि व्यवहारिकमै झुलेको मान्छे हो, पारिवारिक भएको मान्छे हो, त्यस्तो त नराम्रो नबोल्नु पर्ने हो। रमाले छोडेको थुकलाई नचाट भन्छ रमाले, होइन? सकेसम्म दिदी राम्रो भएको हेर्न चाहने मान्छे हो रमाले, त्यही भएर थाहा भएन त्यो चाहिँ। हामीले नि त्यही कुरामा शङ्कामा भ्रम भएको हो गाइज है।
होइन, अघि चाहिँ हामीले सँगै देख्दा चाहिँ त्यतिखेर चाहिँ रमालाई के अरे बोलाम त्यहाँनिर बोल्न भनेर त्यही भनेको, उसलाई नराम्रो भनेको होइन नि त।
रमालाई भन्दैनौँ हामीले, रमालाई नराम्रो भन्दैनौँ, किनकि रमा सही छे, रमा छैन भन्दिनँ हामी, रमा गुड छे। उसको ठाउँमा ऊ फ्यामिली भएको मान्छे, ऊ पारिवारिक बच्चा भएको मान्छे, घर भएको मान्छे, ऊ राम्रो खानदानको मान्छे हो। तर अहिले सामाजिक सञ्जालमा किन गई भन्दाखेरि आफै बुझ्नुहोस् न, कसैसँग सङ्गत गरेको थियो, योभन्दा पहिला उसको हर कुराहरूको रेकर्ड पनि पुगेको थिएन। अनि जब
भाउजू भनेर घरमै ल्याऊ क्या देवीका भाउजू, उसले आउन पर्यो नि त घरमा, टचर दिनु भएन भन्न खोजेको क्या। अहिले भर्खर जान्न म अब छैन भनेको मान्छे अहिले भर्खर भएर त आधी घन्टा अगाडि भर्खरकै हामी भर्खरको भर्खर हामी अहिले हामीसँग प्रुफ छ के, त्यस्तोसम्म गर्यो क्या। रमालाई दोष दिएको होइन हामीले, उसलाई दोष दिएको छैन क्या।
रमालाई चाहिँ भ्रममा बनाएको कुरा भनेको मात्रै हो कि उसले ठिक्क पारिदिरहेछ भन्ने कुरा गरेको हो। न रमालाई नराम्रो भनेको होइन हामीले। रमा गुड छे, गुड पनि छ, राम्रो पनि छ र समझदारी पनि छ। तर कुनै कुराहरूमा अब आटो फाटो हुन्छ, कुरा झैझगडा एकार दुई कार मैदार कुराहरू झगडामा हुन्छ सही विषय कुरामा। तर रमाले कुराहरू चाहिँ उसलाई सिकाइराखेको हुन्छ, पाठ पढाइराखेको हुन्छ, तर पनि उसले नबुझेर बाहिरतिर अर्कै त्यस्तै होला। रमालाई त पछुताउनु त पर्छ, एक दिन पर्छ। बिचरा उसैले गर्दा पनि बिचरा बुढाले भोलि पर्सि के गर्छ उसलाई।
अहिले भर्खर गएको के, अहिले भर्खर आधी घन्टा एक कति भयो भने आधी घन्टा अलिक बढी भयो होला। हामी बोल्दा बोल्दै त हो भनेपछि अहिले आधी घन्टा लाइभ बसेको भयो भनेपछि एक घन्टा भयो होला।
भर्खरै हो कि, भर्खरै आधी घन्टा भयो अगाडिको कुरा हो के को तपाईँहरूलाई थाहा छैन। मैले नि विश्वास गरेको थिइनँ, अनि भर्खरैको कुरा हो। हतार हतार भोइस डिलिट गर्यो, हामीले फरवर्ड गर्न भ्याइसकेको थियो कि। अनि त्यहाँबाट के भनेको थियो, तेरा बाउ भन्ने म्यासेज आयो।
होइन, ब्लक गर के तेरो बाउ हो, ब्लक गर, ब्लक हान्छस् कि हान्दिनस् भनेर मेसेज।
हान्दिनस्, हान्छस् कि हान्दिनस् भनेर म्यासेज गर्यो। अनि हामीले फेरि कहाँ कहाँ पुऱ्याइसकेको थियो म्यासेजहरूलाई। अनि हतार हतार अनि त्यही भएको हो के गाइज, कुरा तपाईँहरूले बुझेकै छैन। दुईजना सँगै थिए के, फोन थुतेर
कसरी थाहा पाउनु भयो त भन्दाखेरि, कसरी थाहा पायो भन्दा एउटा ऊ त्यो के अरे त्यो अहिले बोल्ने के अरे यहाँ माथि आएर हाम्रो हाम्रो नानी के अरे?
सीमा सीमा सीमा।
सीमाले मेसेज गरेको के भन्दो रहेछ भने बुढा भनेर मेसेज गरेको है, बुढा भनेर मेसेज, अर्काको बुढालाई बुढा भन्छेस् भनेर। भरत त्यहीँ रहेछ, भरतको मोबाइलबाट थुतेर मेरो बुढालाई बुढा भन्छेस् अरे क्या। त्यो हो क्या साथीहरू।
हामीले फेरि प्लान गरेर फोन गरेको, हामी त्यतिकै त फोन गरेको होइन, कहाँ चाहिँ रहेछ दाइ भनेर हामीले बुझ्नलाई गरेको। दुधको दुध पानीको पानी सिधाको सिधा भेटिहाल्यो हामीले छिनको छिनमै।
रेकर्ड सुनाउनु न सबैलाई, किन सुनाउनु पर्छ रेकर्ड? तपाईँहरूलाई सबैलाई सुनाउनु पर्छ भन्ने हो? ऊ भाउजू खुद भाउजूलाई दिएको छौँ हामीले। अब भाउजूलाई दिएपछि सिधै पब्लिकलाई देखाउनु पर्छ भन्ने होइन क्या। अरूको रेकर्ड हालेर अरूको फोटो हालेर चरित्र हत्या गर्नुपर्छ भन्ने होइन नि त हामीलाई पनि। हामी त बोल्न उनीहरूले बोलेको भएर मलाई अति कति बोल्थेँ, यतिमा बेचेर खाकी रे, यस्तो बेचेर खाकी, म देखाउँछु भोलि पर्सि नि त। कहाँ बेचेर खाएको 12,000मा कहाँ लिएर पुरुप रहेछ त्यो त देखाउनु पर्छ नि त। त्यो म पनि त आउँदैछु नि त, म वैशाखमा त अलरेडी आउँछु, आएँ भनेर आउँछु।
छ छ छ छ, मसँग नि छ, मसँग नि छ।
मसँग पनि छ, कहाँ रहेछ त्यो देखाउनु पर्यो नि त। त्यो कानुन त्यो पछि त भाउजूलाई राम्रो गराउने, कसलाई कानुनको दायरामा ल्याउनु त त्यो म गरिहाल्छु नि, मैले गलत गरेको छु।
त्यस्तै हो गाइजहरू, तपाईँहरूलाई थाहा छैन कि यो कुरा थाहा नभए हो कि मैले बुझाउन नसके हो, बुझ्नै सकेको छैन तपाईँहरूले। पब्लिकको कुरा पब्लिकलाई थाहा होला, हामीलाई थाहा हुन्छ। कहाँ गयो कि एउटी
मान्छेले कति भरम पार्ने भई, म त अहिलेको अहिले छक्क परेँ है, टाउकै दुखो छ।
तैँले त 2-3 वर्ष सङ्गत गरेको साथी हो त, तैँले त बुझ्नुपर्ने त।
बुझेको हो क्या, त्यो त बुझिरहेको छु। अहिले चाहिँ मैले त छोडिसकेको भनेर भनेको थिएँ नि त। अनि भाउजू पनि अब ठिक छ त छोडिसकेको रे भनेर मैले भनेको होइन होइन भने भाउजूले। अनि अहिले भर्खर साँच्ची
यता सुन न, तँ पनि कस्तो कुरा गर्छस्? बुढाबुढीको ओछ्यान कहिले भिन्दो हुन्छ? घरमा गएपछि भाउजूसँग दाइ कहिले भिन्दो हुन्छ? कसैले नाजायज सम्बन्धहरूलाई बाहिर आउँछ, आफ्नो बुढा कोहीसँग सल्किन्छ, आफ्नो बुढीलाई मन पर्दैन, आफ्नो बुढीलाई हेला गर्छ भन्ने त्यो केटाको हुनुपर्छ थिङ।
आफ्नो बुढा तर
अनि पो आफ्नो बुढीलाई माया छ छैन, किन त्यो केटा बाहिर जान्छ, किन भिन्दै ओछ्यान लगाउँछ, त्यो कुराहरू बुझ्नु पर्दैन।
बाटोमा भेटेको रे देविका दिदी रे, कसले भन्यो बाटोमा भेटेर? हावा कुरा।
उफ, उफ।
लाइभमा बसेर, लाइभमा हो क्या, लाइभमा बसेर भन्यो अरे के बाटोमा भेटेको रे देविका।